यो ओलीको गिरफ्तारीलाई दुई थरीका कानुन व्यवसायीहरूले फरक फरक व्याख्या गरिरहेका छन्। एक थरीले गैर कानुनी भनेका छन्, अर्को थरीले कानुनी। खास यो न्याय सम्पादनमा त एउटै र एकै हुनुपर्ने होइन र?
सबभन्दा पहिला त तपाईँले जुन गिरफ्तारीको प्रसङ्ग जोड्नु भएको छ, गिरफ्तारी चाहिँ कानुनसम्मत हो कि होइन भनेर भन्ने प्रश्नमा प्रवेश गर्नुभन्दा अगाडि त्यो गिरफ्तारी चाहिँ कसरी भयो भन्ने बुझ्न आवश्यक पर्छ। गिरफ्तारीको पछाडिपट्टिको कारण भनेको नयाँ सरकार गठन भयो बालेन्द्र शाहजीको नेतृत्वमा। त्यो सरकारको बैठकले गौरीबहादुर कार्कीजीको आयोगको प्रतिवेदन त्यसलाई कार्यान्वयन गर्ने भन्यो।
कार्यान्वयन गर्ने भन्यो,
कार्यान्वयन गर्दाखेरि दुई भागमा बाँडेको हामी देख्छौँ। पहिलो भाग भनेको चाहिँ यसमा सुरक्षा निकायको सम्बन्धमा चाहिँ थप अनुसन्धान र छानबिन गर्ने, त्यसको लागि नयाँ छानबिन संयन्त्र गठन गर्ने भन्ने एउटा निर्णय गर्यो र त्यसभन्दा बाहेक अरूको हकमा चाहिँ तत्काल कार्यान्वयन गर्ने भनेर भन्यो। त्यो निर्णय कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट चाहिँ गृह मन्त्रालयमा पत्राचार भएको हामीले देख्छौँ। गृह मन्त्रालयमा पत्राचार भएपछि चाहिँ गृहमन्त्रीजीको चाहिँ अर्को आदेश भएको छ। त्यसमा त्यो गृहमन्त्रीजीको आदेशमा चाहिँ के छ भनेदेखि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको हकमा चाहिँ तत्काल कार्यान्वयन गर्ने भनेर भन्ने दोस्रो भयो। तपाईँले दुई भागमा बाँड्नुहोस्। पहिला सुरक्षा निकाय र चाहिँ अरू व्यक्तिहरूको हकमा भनेर भन्ने छुट्याइयो, अर्थात् जसले हतियार चलायो उनीहरूको हकमा चाहिँ अहिले हामी केही पनि गर्दैनौँ, जसले हतियार बोकेन उनीहरूको हकमा चाहिँ हामी कार्यान्वयनमा जान्छौँ भनेर भन्यो।
पोलिटिकल पर्सनमा केन्द्रित भयो,
अब होइन, त्यसमा पनि हतियार नबोक्नेमा पोलिटिकल पर्सन भन्ने मात्रै छैन। क्याबिनेटको डिसिजनमा पोलिटिकल पर्सन र नन पोलिटिकल पर्सन दुवै, तर हतियार नबोक्नेहरू सुरक्षा निकायभन्दा बाहिरका व्यक्तिहरू भनेर भन्ने छुट्याइयो। त्यो छुट्याइसके पछाडि हतियार नबोक्नेहरूमा पनि गृह मन्त्रालयले पोलिटिकल पर्सन र गैर पोलिटिकल पर्सनको बिचमा छुट्याएर पोलिटिकल पर्सनहरूको हकमा मात्रै यसलाई कार्यान्वयनमा लिएर जाने भनेर कार्यान्वयनमा लिएर गइयो। त्यसले गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि उहाँहरू हामीले किन यसलाई चाहिँ यो प्रतिवेदनको विषयमा म अहिले एकछिनमा आउँछु। प्रतिवेदन आफैमा बेठिक छ, प्रतिवेदनको तयारीकै सन्दर्भदेखि नै यो बेठिक भइरहेको छ भनेर भन्ने कुरा म अहिले पछाडि आउँला। तर उहाँहरूले यो प्रतिवेदन ठिक हो भनेर यदि भन्ने हो भनेदेखि, प्रतिवेदनको समग्र कार्यान्वयनमा जाने भनेर भन्ने हो भनेदेखि यसरी ब्रेकडाउन गर्नुपर्ने अवस्था हुँदैन थियो। त्यही भएको हुनाले नै यो चाहिँ राजनीतिक रूपमा अभिप्रेरित छ है, राजनीतिक रूपमा प्रेरित भएर नै उहाँहरूले यो काम गरिराख्नु भएको छ भनेर भन्ने कुरो हामीले पहिला यो बुझ्नु आवश्यक पर्छ। यसैले पहिला म तपाईँलाई एउटा घटना सम्झाउन चाहन्छु। जतिखेर लोकमान सिंह कार्कीजी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुनुहुन्थ्यो, आयुक्त हुनुहुन्थ्यो, प्रमुख आयुक्त हुनुहुन्थ्यो र त्यतिखेर थुप्रै व्यक्तिहरूलाई गिरफ्तार गरिएको थियो।
आयुक्त हुनुहुन्थ्यो।
हाम्रो वरिष्ठ पत्रकार कनकमणि दीक्षितजीलाई पनि पक्राउ गरिएको थियो र पक्राउ गर्दाखेरि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको निर्देशनको आधारमा तलका निकायले पक्राउ गरेका थिए। त्यसले गर्दा सर्वोच्च अदालतले के भन्यो त्यो मुद्दामा भनेदेखि यसरी निर्देशित रूपमा गरिएको चाहिँ जुन अनुसन्धान छ यो स्वतन्त्र अनुसन्धान मान्न मिल्दैन, स्वतन्त्र रूपमा यो गिरफ्तारी भएको हो भनेर भन्ने मान्न मिल्दैन, त्यस कारणले यो गैर कानुनी हो भनेर हाम्रो सर्वोच्च अदालतले बोल्यो। अब म यही कुरो यहाँ जोड्न चाहन्छु के यो स्वतन्त्र रूपमा चाहिँ जाहेरी परेर त्यसको आधारमा गिरफ्तारी भएको हो रहेछ र? होइन नि। यसको गिरफ्तारीको पछाडि क्याबिनेटको डिसिजन रहेछ। क्याबिनेटको डिसिजनभन्दा पछाडि पनि यसलाई यो कार्यान्वयन सँगै जाने, यसलाई अभियोग पत्रको यो यसलाई जाहेरीको रूपमा लिनुपर्छ भनेर मान्ने हो भनेदेखि त सबैको हकमा त्यसलाई जाहेरीको रूपमा लिनु पर्थ्यो। केही व्यक्तिको हकमा यसलाई जाहेरी मान्ने, केहीको हकमा नमान्ने भनेर भन्ने कुरो हुँदैन। त्यसैले गर्दाखेरि यो चाहिँ यो जुन जाहेरी मान्नुपर्छ, केही कानुन व्यवसायीहरूले यसमा तर्क गरिराख्नु भएको छ यो जाहेरी हो भनेर भन्ने हो भनेदेखि त जाहेरी त सबैको हकमा हो नि।
त्यो अरूको पनि त बिस्तारै क्रमबद्ध रूपमा सबैको होला नि त।
जाहेरी परेका क्याबिनेटको डिसिजनले त्यो भन्यो र क्याबिनेटको डिसिजनले त त्यो भनेन नि। क्याबिनेटको डिसिजनले त यसमा के गर्ने छानबिन गर्छु भन्यो, अनि गृहमन्त्रीजीको निर्देशनले के भन्यो भन्दाखेरि चाहिँ दुईजनाको हकमा पिन पोइन्ट गरेर गर्छु भनेर भन्यो। भनिसके पछाडि यो चाहिँ स्वतन्त्र रूपमा भएको होइन। शपथ ग्रहण खानासाथ उहाँहरूले रातारात जुन दौडधुप गर्नुभएको छ, गृहमन्त्रीजी स्वयं चाहिँ प्रहरी प्रधान कार्यालयमा पुग्नुभएको भनेर भन्ने कुरो सञ्चार माध्यमहरूमा आएको छ, हो कि होइन यो तपाईँहरूलाई नै बढी जानकारी छ। हामीले बुझ्या, हामीले जुन सञ्चार माध्यमहरूबाट हेरेका छौँ त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि उहाँले स्वतन्त्र रूपमा अनुसन्धान गर्ने निकायलाई स्वतन्त्रतापूर्वक छोड्नु भएको छैन। यसमा प्रत्यक्ष रूपमा दबाब र प्रभावको अंश छ।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो रातारात गिरफ्तारीमा जाने स्थिति पनि सृष्टि भयो। त्यस कारणले यो गैर कानुनी हो र हामीहरूको कानुनले दिएको दायराभन्दा बाहिर हो भन्ने हामीहरूको भनाइ एउटा। दोस्रोमा गिरफ्तारीकै सन्दर्भमा हेर्ने हो भन्दाखेरि जरुरी पक्राउ पुर्जी भनेको चाहिँ इमिडिएट कुनै घटना घट्यो, मान्छे भाग्न आँटिराखेको छ अर्थात् चाहिँ उसले सबुत प्रमाण नष्ट गर्ने रहेछ भने त्यस्तो अवस्थामा जरुरी पक्राउ पुर्जी जारी गरिन्छ। फौजदारी कार्यविधि संहिताको दफा 9 ले त्यही कुरो भन्छ। र त्यस्तो अवस्था देखियो, जरुरी पक्राउ पुर्जी भन्दा बाहेक अन्य अवस्था छ भनेदेखि चाहिँ अदालतको अनुमति लिएर मात्रै पक्राउ पुर्जी जारी गर्न सकिने हाम्रो कानुन व्यवस्था हो। त्यसको पनि उल्लङ्घन भएको छ। जुन टाइममा गिरफ्तारी गरिएको छ त्यसको आधारमा पनि यसको उल्लङ्घन भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो गिरफ्तारी कानुनसम्मत छैन भनेर भन्ने हाम्रो भनाइ हो।
अब तपाईँहरूले यो राखिरहेको तर्कमा आम सर्वसाधारणबाट अर्को कोणबाट प्रश्न गर्छन्, रवि लामिछानेमाथि गरिएको पक्राउ र रातारात डुलाइएका ती गतिविधिहरू त्यति बेला चाहिँ राजनीतिक प्रतिशोध नहुने, त्यति बेला चाहिँ हाम्रो न्याय सम्पादन ठिक हुने, प्रहरीको व्यवहार ठिक हुने, अहिले ओलीको सन्दर्भमा बेठिक भन्ने कुरा कति मिल्छ भनेर प्रश्न गर्छन्।
हजुर हजुर। म रविजीको केसमा चाहिँ म प्रवेश गर्न चाहन्न, किन भन्दाखेरि म कुनै कालखण्ड म रविजीको कानुन व्यवसायी थिएँ। पछाडि म महान्यायाधिवक्ता हुँदाखेरि पनि मैले रविजीको केस चाहिँ आफूले हेर्न नमिल्ने भनेर भन्ने हिसाबले अरू साथीहरूलाई नै त्यो टुङ्ग्याउनको लागि जिम्मेवारी दिएको कारणले गर्दाखेरि म त्यसमा प्रवेश गर्न चाहन्न। तर म एउटा कुरो चाहिँ के चाहिँ भन्न चाहन्छु भन्दाखेरि कतिपय सन्दर्भ के हुन्छन् भने अदालतले फैसला गर्दाखेरि 7 बज्यो या 8 बज्यो फैसला सुनायो, फैसला सुनायो भने राति भनेर सरकारले छुट पाउँदैन, उसले राति नै मान्छेलाई छोड्नुपर्छ, किनभने उसलाई त अदालतको आदेश मान्नुपर्छ, त्यस कारण राति छोडिन्छ। कतिपय सन्दर्भमा अदालतले चाहिँ फैसला सुनायो, फैसला सुनाउँदाखेरि 7 बज्यो या 8 बज्यो या जति बज्यो, त्यो फैसला सुनाइसक्दा बेलामा चाहिँ थुनामा भन्दा बाहिर रहेको व्यक्तिलाई थुनामा राख भनेर आदेश गर्यो भनेदेखि सरकारले त्यो थुनामा राख्न सक्छ अथवा प्रहरीले त्यसलाई तुरुन्तै एक्सनमा जान सक्छ। यस्ता अवस्थाहरू कतिपय अवस्थामा आउन सक्छन्, तर यो अवस्था अदालतको आदेश बमोजिम भएको अवस्था होइन। त्यस कारणले गर्दाखेरि त्यो मलाई लाग्छ ती मैले अघि भनेका उदाहरणसँग मिल्दाजुल्दा घटनासँग यसलाई जोडेर हेर्न मिल्दैन। म रविजीको केसमा चाहिँ म प्रवेश गरेर केही पनि भन्न चाहन्न।
अब यो सत्तामा रहँदा हाम्रो सरकारी वकिलको कार्यालय प्रहरी बायस्ड हुन्छ भन्ने सन्दर्भमा प्रश्न उठिरहँदा अब रवि लामिछानेलाई एकैछिनलाई छोडिदेऊ न, तर त्यति बेलैका अरू केस हेरौँ, सरकार पक्षका मान्छेहरू त्यस्तै त्यस्तै प्रकृतिका घटनाहरूमा जोडिँदा लेखा समितिका तत्कालीन सभापतिको श्रीमतीको कुरा होला अथवा लीला वल्लभको कुरा होला अथवा धनराज गुरुङको श्रीमतीको कुरा होला, अरूलाई चाहिँ एक थरीलाई एउटा व्यवहार अर्को थरीलाई अर्को व्यवहार भयो भन्ने जो प्रश्न छ नि त्यो चाहिँ के हो खास?
हजुर हजुर।
तपाईँ त महान्यायाधिवक्तै हुनुहुन्थ्यो नि,
म महान्यायाधिवक्ता भएका बखत नेकपा एमालेको नेता कार्यकर्ताहरू मलाई लाग्छ 150देखि 200 जति व्यक्तिहरू मुद्दामा पर्नुभयो र अहिले पनि 50भन्दा बढी थुनामा हुनुहुन्छ मै महान्यायाधिवक्ता हुँदा।
तर भाष्य त तपाईँहरूले एमालेलाई बचाउनु भयो भन्ने छ नि त, अरूलाई कारवाही गर्नुभयो, एमालेलाई
त मलाई हो, अब यो भाष्य निर्माण गलत हो। त्यही भएर मैले भने त्यतिखेर के नेकपा एमालेका मान्छेलाई जोगाउनको लागि प्रयास गरिएको भएदेखि ती मान्छेहरू थुनामा जान्थे, जाँदैनथे नि। कसैलाई कुनै पदमा पुग्न साथ उसको परिवारका मान्छेहरूमाथि चाहिँ अनावश्यक रूपमा गरिराख्नुपर्छ पर्दैन, त्यो छुट्टो कुरा हो। तर उहाँको विरुद्धमा पनि मुद्दा परेको हो, त्यो त तपाईँहरूले मान्नुहुन्छ, मुद्दा चलेको हो। मुद्दा चल्दाखेरि सरकारले उहाँलाई थुनामा राख्नुपर्छ भनेर गयो, तर अदालतले धरुटीमा छोड्यो। त्यसले गर्दाखेरि त्यसमा सरकारले बायस भयो भनेर भन्ने कुरो भन्ने स्थिति यसमा देखिँदैन। मैले त्यो पनि तपाईँलाई सँगसँगै पनि करेक्सन गर्न चाहेँ।
प्रक्रिया कसको कति छिटो लैजाने कसको ढिलो लैजाने भन्ने पनि त हुँदो रहेछ नि त, होइन?
तेस्रो, कसैको पनि ढिलो र छिटो भन्ने छैन, किनभने त्यो मुद्दामा तपाईँले जुन मुद्दा भनिराख्नु छ त्यसमा पनि त 50-60 जना छन् नि, एकजना न उहाँ जोडिनु भयो होला। अरू मुद्दामा पनि सयौँ व्यक्तिहरू छन् नि, तपाईँहरूले किन एकजनाको मात्रै नाम लिनुहुन्छ, अरूको बारेमा कहिले बोल्नुहुन्छ? बोल्नुहुन्न नि। त्यसले गर्दाखेरि यो चाहिँ पोलिटिकल्ली चासो राखेर गरिएका कुरालाई मात्रै टेकेर भएन। अब म आफै हुँदाखेरि तपाईँले भन्नुभयो लीलाजीको केस भनिराख्नु भएको छ नि, लीला वल्लभ अधिकारीको केस, हाम्रोमा महान्यायाधिवक्ता कार्यालयमा मुद्दा चलाउने या नचलाउने भनेर भन्ने कुराको 5 लेयर भेरिफिकेसन हुन्छ। पहिला यो बुझ्नु आवश्यक पर्छ। जिल्ला तहबाट मुद्दा चलाउने भन्यो भने माथि महान्यायाधिवक्तालाई थाहा हुँदैन, मुद्दा चल्छ। एक दिनमा 300 को एभरेजमा 300 मुद्दा दर्ता हुन्छ महान्यायाधिवक्ता मातहतबाट। 300 मुद्दामध्ये महान्यायाधिवक्तालाई थाहा पाउने केसहरू त मिडियामा आएर अलि सेन्सिटाइज भयो भने मात्रै थाहा हुन्छ। प्रत्येक दिन मुद्दा दर्ता भइरहेका हुन्छन् 300को हाराहारीमा औसतमा।
अब म यहीँ जोड्न चाहन्छु, यदि कुनै मुद्दा नचल्ने निर्णय गर्यो जिल्ला सरकारी वकिलको कार्यालयले भने त्यो चाहिँ उच्च सरकारी वकिलकोमा जान्छ र उच्च सरकारी वकिलले मुद्दा चलाउनु भनेर भनिदियो भने त्यो फेरि तलै फर्किन्छ र मुद्दा चल्छ। त्यहाँ जिल्ला त्यो महान्यायाधिवक्तासँग त्यो आइपुग्दैन। अब उच्च जिल्ला र उच्च दुवै तहले चाहिँ मुद्दा नचल्ने भनेर निर्णय गर्यो। त्यस पछाडि हाम्रोमा चाहिँ कहाँ आउँछ त भन्दाखेरि महान्यायाधिवक्ता कार्यालयको चाहिँ सहन्यायाधिवक्ता समक्ष आइपुग्छ। सहन्यायाधिवक्ताले पनि मुद्दा नचल्ने भनेर भन्नुभयो भने अनि नायब महान्यायाधिवक्ता बाटोमा आउँछ। नायब महान्यायाधिवक्ताले मुद्दा चल्ने भनेर पठाइदिनु भने फेरि तल फर्किन्छ, महान्यायाधिवक्तालाई सोध्नै पर्दैन त्यो। अनि नायब महान्यायाधिवक्ताले नि मुद्दा नचल्ने भन्यो भनेदेखि मात्रै महान्यायाधिवक्ता बाटोमा आउँछ। अर्थात् चार तहबाट मुद्दा नचल्ने भनेर आए पछाडि मात्रै अन्तिम कन्सेन्टको लागि महान्यायाधिवक्ता समक्ष पेस हुन्छ। तपाईँले लीलाजीको केसमा के भयो भन्दाखेरि लीलाजीको केसमा जिल्लाले आदेश गर्यो, मुद्दा नचल्ने भनेर निर्णय गर्यो। त्यो उच्चमा पुग्नुभन्दा अगाडि सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले उसलाई मुद्दा नचल्ने निर्णय ठिक छ भनेर भनिदियो। अब यहाँनिर महान्यायाधिवक्ताको दोष कहाँनिर आउँछ? त्यो त जिल्लाले गर्नासाथ सर्वोच्च अदालतमा मुद्दा दायर भएर सर्वोच्च अदालतले नै त्यो ठिक भनिसकेपछि अब सर्वोच्चको फैसलालाई महान्यायाधिवक्ताले उल्टाउन सक्छ? सक्दैन नि। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने भाष्य निर्माणको कुरो चाहिँ महत्त्वपूर्ण भइराखेको छ हाम्रोमा, तर यो गलत भाष्य हो। यी विषयहरू सबै विषयहरूमा महान्यायाधिवक्ता इन्भल्भ नहुन पनि सक्छन्, थाहा नहुन पनि सक्छ।
अब यसलाई त्यसलाई त्यहाँ जोडेर कसरी हेरौँ भने तपाईँले भनेको कुरालाई हामीले सुन्यौँ र हेऱ्यौँ, तपाईँले प्रक्रियागत कुरा सुनाउनु भएको छ।
हजुर हजुर,
तर अहिले जनस्तरसम्म लागेको कुरा र त्यही भनेर मागेको भोट र 2/3 भन्दा 2 सङ्ख्या कम पुग्ने गरी त्यो प्रचण्ड बहुमत दिएको त व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच सेटिङ छ, राजनीतिक प्रतिशोध छ, उनीहरूले आफ्नोलाई बचाएका छन्, अरूलाई फसाएका छन् भन्ने लाग्यो कुनै दललाई, त्यही मुद्दा बोकेर गयो र त्यही मुद्दामा जिताइदिए भनी त अब यो त्यहाँ के गर्नु भएको थियो तपाईँहरूले? साँच्चीकै त्यस्तै गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन भन्ने पनि त छलफल त गर्नु पर्ला नि त।
हेर्नुहोस्, म यो कुनै पनि संयन्त्रहरूलाई सबैलाई एकै ठाउँमा व्यवस्थापिका भन्नु भने व्यवस्थापिकामा को हुन्छ?
सभामुखलाई प्रधानमन्त्रीले आफू अनुकूल चलाउने,
व्यवस्थापिका भनेको के सभामुखले मात्रै चलाउँछ? व्यवस्थापिकामा विपक्षी दल हुँदैन। व्यवस्थापिकामा चाहिँ अरू साना दलहरू अर्थात् ठुला दलहरू सबै हुँदैनन्, हुन्छ।
विपक्षको हुँदा उपसभामुख हुन्छ, उसलाई चाहिँ महाभियोगको डन्डा लाएर तर्साउने।
त्यसैले गर्दाखेरि हामीले एउटै सुन्नुहोस्, म एउटा कुरो केमा चाहिँ छैन भन्दाखेरि कुनै पनि निकायहरूलाई एकै ठाउँमा ल्याएर सोलो डोलो राखेर चुट्ने काम नगरौँ। कुनै पार्टिकुलर केस छ भनेदेखि भनौँ, यदि पार्टिकुलर केस छैन भने एकै ठाउँ ल्याएर यदि हामीले संस्थाहरूलाई डिस्क्रेडिट गर्ने काम गऱ्यौँ भनेदेखि यसले हामीलाई काहीँ पनि पुर्याउँदैन। यो गलत भाष्य निर्माण गर्ने काममा म तपाईँलाई सहयोगी पनि हुन सक्दिनँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
रमेश सर, नागरिकलाई मतदातालाई नै त्यही लाग्यो नि त।
नागरिक मतदाताहरू सुन्नुहोस्, कहिले एकदम ठिक छ, दुई तिहाई मान्छेलाई लागेको होइन, लागेको चाहिँ झन्डै झन्डै बहुमत अर्थात् चाहिँ 47% मान्छेलाई लाग्यो।
हेर्नुहोस्, 2/3 मान्छेलाई त्यो लागेछ नि त।
47%लाई लागेको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो अभिमत दिनुभयो। अभिमत दिएको कुरामा हामीले कुनै बेठिक भयो भनेर भन्ने कुरो अर्थात् तपाईँहरूले गलत गर्नुभयो भनेर भन्ने कुरो नभनौँला, या उहाँहरूलाई हामीले पनि कुनै किसिमले चाहिँ ब्लेमिङ गर्ने कुरा नगरौँला। तर कहिलेकाहीँ देखिएका सबै चिज सत्य हुँदैन, देखिएका सबै चिज सत्य हुँदैनन्। जुन दिन सत्य होइन भन्ने कुरो थाहा पाउँछन् त्यो दिन नागरिकले अभिमत परिवर्तन गर्छन्। त्यसैले आज उहाँहरूले जे देख्नु भएको छ त्यो देख्नुभएको चिज असत्य हो भन्ने कुरो उहाँहरूले जुन दिन बुझ्नुहुन्छ त्यतिखेर मत परिवर्तन गर्नुहुन्छ। त्यसले गर्दाखेरि ढिलो चाँडो यो समय कुर्नुपर्छ, कुर्न आवश्यक छ भन्ने मलाई लाग्छ।